दर्शकवृन्द नमस्कार। यतिखेर हामी रुकुम पश्चिमको सदरमुकाम यो मुसिकोट नगरपालिकामा छौँ। यो हो मुसिकोट बजार। तपाईँ यो पछाडि दृश्यमा देख्न सक्नुहुन्छ। यो मलाई लाग्छ यो क्षेत्रकै सबभन्दा नमुना पुल हो। यसलाई भाइरल पुल पनि भन्ने गरिन्छ। यो एकदमै गहिरो छ, तल हेर्न सकिँदैन। यो पुलको वारपार गर्नको लागि सहजै व्यक्तिले गर्न सक्ने अवस्था पनि छैन। हामी देख्न सक्छौँ निकै गहिरो पुल छ। यो मुसिकोट नगरपालिका अन्तर्गत पर्दछ र केन्द्रीय सङ्घीय सरकारको सपोर्टमा यो बनेको छ। यसमा दैनिक जसो सयौँ मानिसहरू, हजारौँ मानिसहरू यो पुल अवलोकन गर्नका लागि आउँछन्, यहाँ फोटो खिचाउनको लागि आउँछन्। यसले गर्दा यो पुल निकै नै भाइरल बनेको पछिल्लो समय देखिएको छ। कहाँबाट आउनुभयो भन्नुहोस् त?
म दाङदेखि।
यहाँ कहाँ आउनुभयो?
हामी मुसिकोट सल्यान अरे के अरे कर्णाली प्रदेश पश्चिम रुकुम।
अनि यहाँ के हेर्नुभयो, के देख्नुभयो तपाईँले?
यहाँ चाहिँ एउटा पुल, झोलुङ्गे पुल तलदेखि माथिसम्म धेरै दूरी अग्लो भएको, लामो भएको अनि प्रकृतिले चारैतिर देख्न सकिने ठाउँ
हामीले यहाँ झोलुङ्गे पुल
हो।
र यो हाम्रो चाहिँ यहाँ एउटा विशेष कार्यक्रमवश हामी जम्मा भएका थियौँ। हामी आफ्ना ल पाराशर गौतमका बन्धुहरू सबै भनौँ, हामी इष्टमित्रहरू सबै यहाँ जम्मा भएका छौँ।
तपाईँसँग हुनुहुन्छ नि एकजना, उहाँसँग कुराकानी गरौँ। उहाँ को हुनुहुन्छ भनिदिनुहोस् त, तपाईँलाई थाहा छ?
मेरो दाई हुनुहुन्छ।
हजुरको परिचय लिउँ भन्नुहोस् त।
मेरो नाम ओम प्रकाश देवकोटा हो। मेरो जन्म चाहिँ शिवरातमै हो, तर वर्तमानमा समयमा लखनऊ भारतमा बस्छु। म वेदको अध्यापक हुँ। यहाँ म घुम्न आएँ। मामाको कार्यक्रम हुँदाले सबै इष्टमित्रहरू सबै एकत्रित भएर रमाइलो गर्दै झुलुङ्गे पुल घुम्दै यता आइरहेका छौँ। आजै घुम्न जाँदैछौँ। अति राम्रो लाग्यो।
कति वर्षपछि आउनुभयो तपाईँ?
म लगभग 15 वर्ष पछाडि आएँ।
कस्तो लागिरहेछ अहिले?
अति राम्रो लाग्यो, त्यो देखेर अच्छा लाग्यो, राम्रो लाग्यो।
अब सबैसँग भेटघाट भयो। अर्को एकजना हुनुहुन्छ, हजुरको परिचय भन्नुहोस् त।
मेरो नाम मुक्तिनाथ आचार्य हो। शारदा नगरपालिका वडा नम्बर 8 मार्के सल्यान पर्छ। अनि हामी यहाँ चाहिँ मामाको स्वर्गारोहण भएको थियो, त्यसैको दुःखद घडीमा यहाँ उपस्थित हुन आएका थियौँ र आज उहाँको 12औँ पुण्यतिथि हो र हामी यसो बजारतिर झुलुङ्गे पुल यसो अवलोकन गर्ने जाऊँ भनेर सबै इष्टमित्रहरू आफन्तजनहरू भएर चाहिँ यो पश्चिम रुकुमको सल्ले बजार नजिकै विमानस्थल नजिकै आइपुगेका छौँ।
तपाईँहरू सबै आफन्तहरू हुनुहुन्छ, को को आउनु भएको छ यतिखेर तपाईँहरू यहाँ?
हामी चाहिँ नि सबै मामाका भान्जाहरू सबै अनि एउटी मामाको बहिनी हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ। अनि भान्जीहरू र हाम्रो बाजेका भान्जाका छोराहरूसम्म चाहिँ यहाँ उपस्थित हुनुभएको छ।
यो पुल कस्तो लागेछ तपाईँलाई?
पुल त धेरै असाध्यै राम्रो लाग्यो, तर यसको लम्बाइ यति मिटर छ भनेर अलिकति जानकारी भएन, त्यो चाहिँ गरिदिएको भए अझ राम्रो हुन्थ्यो।
ल धन्यवाद। ल ल।